आदरणीय महानुभावहरू नमस्कार। हामी हजुरहरूलाई यस्तो दृश्य देखाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि यतापट्टि हुँदै जानुभयो भने यहाँनिर मेरो घर रहेको छ। यो घर मेरो रहेको छ। योनिर ठ्याक्कै यतापट्टि जानुभयो भने यहाँपट्टि गएर धेरैले भिडियो बनाउने गर्नुहुन्छ, पुल छ बाटो छैन भनेर। देख्न सक्नुहुन्छ विगतको लामो समयदेखि बाटोहरू यसरी खनिएको थियो। पारिपाटीबाट आउने बाटो यतापट्टि लगेर खनिएको थियो भने त्यो बाटो नभएर त्यो बाटो भत्किसके पश्चात फेरि नयाँ बाटो यताबाट सुरुवात गरिएको थियो 2-3 दिन पहिला। अहिले त्यो बाटो पनि खनिएको छैन। के कारणले खनिएको छैन? यति खनियो, अहिले 2 दिन भयो यो स्काभरेटर डोजर भन्ने यहीँ आएर थन्किएको छ। हजुर, हामीले तिरेको कर कस्तो ठाउँमा प्रयोग भइरहेको छ भनेर हामी यहाँ थोरै हजुरहरूलाई यो दृश्य मार्फत पनि हामी देखाइरहेका छौँ। विगतको दिनमा पनि हामी यस बाटोको बारेमा विशेष गरी समाजसेवी व्यक्तित्व तिलकराम भण्डारीज्यूसित पनि हामी कुराकानी गरेका थियौँ। त्यो भिडियो पनि हजुरहरूले देखिरहनु भएको होला। यहाँको अवस्था यस्तो छ। यतापट्टि आउनुभयो भने रिडी रुद्रपिनी वामी सडक खण्ड भारसी खोलामा बन्दै गरेको यो पुलको अवस्था यस्तो छ। यहाँ पनि कति बेला काम चालु छ भने कति बेला चालु छैन, यस्तो अवस्था छ। यहाँ देख्न सकिन्छ। यो लिदुवा सेराफाँट भनेर पनि भनिने गरिन्छ भने यो मेरो घर वरिपरिको दृश्य यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ तलपट्टि किसानहरू घाँस काट्दै हुनुहुन्छ। म थोरै जुम गरेर देखाउन चाहेँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्था छ गाउँको। यतापट्टि यतापट्टि जानुभयो भने यो बाटो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो कुलो रहेको छ। यो मनोरम, यो लोभ लाग्दो दृश्य यहाँ यस्तो रहेको छ। आदरणीय महानुभावहरू, जोडिँदै जानुहोला हामीसँग। हाम्रो च्यानलहरूमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।